हाम्रो पत्रकार जहाँ जलेर मर्नुभएको छ उहाँको माथि एउटा 50 रुपियाँको नोट छ जो जलेको छैन। हेर्नुहोस्, हामीले प्रस्तुत गरेको प्रमाण है। त्यहाँ मैले अर्को पनि भिडियो प्रमाणको रूपमा प्रस्तुत गरेको थिएँ। आन्दोलनमा ढुङ्गा हान्दैछ एउटा आन्दोलनकारी, त्यो आन्दोलनकारीको बिचमा ढुङ्गा हान्दा हान्दै उसले जुन हातले ढुङ्गा हान्यो त्यही हातले गोजीबाट रिभल्भर निकालेर गोली हानेको। हेर्नु होला यहाँहरूले, भिडियो हेर्नु भएको छ नि होइन? धेरैको च्यानलमा आएको छ। मैले यही राष्ट्रिय प्रसारणबाट आएको पनि मैले प्रस्तुत गरेको छु। अदालतको इमेलमा पनि मैले चाहिँ त्यो सेन्ड गरिदिएको छु। धेरै प्रमाणहरू हेर्नुहोस्, पछिलाई काम लाग्छ भनेर। अदालतले मेरो सेन्ट आइटमबाट त हटाउन सक्दैन, यहाँबाट डिलिट गर्यो भने पनि इतिहासमा काम लाग्छ। देखिदेखिकन बालुवाटारको जमिन खाने मान्छेहरू न्यायाधीशमा नियुक्त हुन्छन्। एउटा सर्वोच्चमा नियुक्ति हुन्छन्, अर्को जिल्ला अदालतमा नियुक्त हुन्छन्। नाम थाहा छ यहाँहरूलाई होइन? अब न्यायाधीशहरू नियुक्त भइसकेपछि बल्खुको त्यति बेलाको पार्टी कार्यालयमा लाम लागेर हामीलाई नियुक्ति गरिदिनु भयो, धन्यवाद भनेर धन्यवाद ज्ञापन गर्न गएको फोटो खिचेर समाचार प्रकाशित गर्ने पत्रकार मै थिएँ। अनि उहाँले चाहिँ यस्तो कुशलतापूर्वक एउटै पनि मान्छेको खुट्टाको औँला पनि नकिसिकन जोगाई जोगाई गाडी चलाउनु भएको छ। अनि सरकारले मान्छे किन नमारेको, यस्तो जोगाई जोगाई पनि गाडी चलाउने हो यति राम्रोसँग भनेर मुद्दा चलायो। हेर्नु है, अहिले त मुद्दा त यो हो नि खासमा। मैले गाडी चलाउँदा कति मान्छेलाई ठोकिन खोजेको छ, जोगाएर हिँडेको छु। गाडी चलाउँदा जोगाएर चलाउँदाखेरि मुद्दा लाग्दैन कि। अब यस्तो कार्यक्रम ल्याउँदैछौँ, एकैचोटि 50 ठाउँबाट नेपालको होइन विश्वकै इतिहासमा नसुनिएको मोबाइल कर्नर मिटिङहरू भने जस्तो घुम्ती कोण सभाहरू, घुम्ती कोण सभा भने मैले यो टर्मिनोलोजी कसैले सुनेको छैन होला। हामी त्यस्तो बौद्धिक ढङ्गले प्रहरीले नै पनि कहाँ हामी कसरी गर्दैछौँ थाहा नपाउने गरिकन, कार्यक्रम भइसकेपछि विज्ञप्ति मार्फत यहाँहरूलाई जानकारी दिने गरिकन, कार्यक्रमको केही समय अगाडि मात्रै यहाँहरूलाई जानकारी दिने गरिकन 50 ठाउँबाट, भूमिगत होइन, overground, not underground, totally overground. It will be very challenging, not for the state but for the government but for the system. त्यो भएको हुनाले हामी हजुर होइन, अहिले मैले भनेको कुरामा मैले भने मिति हामी उल्लेख गर्दैनौँ, यो स्थान उल्लेख गर्दैनौँ।
गर्नुभयो त फेरि थियो कि
50 ठाउँबाट एकैचोटि हुन्छ, हुँदैछ चाँडै।
तपाईँले जे बोल्दै हुनुहुन्छ नि, जुन तथ्य पेस गर्दै हुनुहुन्छ नि, यही कुराले तपाईँलाई पनि फेरि अर्को
अहिले सचेत हुनुहुन्छ कि नै अब आज?
मुद्दा लाग्ला, फेरि सरकारले मुद्दा
स्वागत नेपाललाई चाहिँ पृथ्वीको सबै मान्छे मेरो विरुद्ध उभिए पनि मलाई केही हुँदैन। सबै मान्छे पृथ्वीको सत्य बोल्ने मान्छेलाई त्यो सबै मान्छे, किनभने म कति बेला मर्ने, कहाँ मर्ने, कुन घडीमा, कुन पलामा, कसरी मर्ने भन्ने कुरो यहाँ म जन्मेको छैठौँका दिन लेखिएको छ। त्योभन्दा अगाडि पृथ्वीका सबै मान्छे मेरा विरोधी भए पनि मलाई मार्न सक्दैनन्। म तपाईँको चाहिँ यमराजलाई घुस खुवाएर बाँचिरहेको पनि होइन, ब्रह्माजीलाई निवेदन हालेर जन्मेको पनि होइन, होइन डराउने किन?
होइन, राज्य त्यसै गरी
अब कब्जा गरौँ भन्नुभयो, उहाँको होइन यो रहेछ, हाम्रो प्रधानमन्त्री होइन रहेछ। उहाँले यति मात्रै गर्नु भएन, उहाँले के पनि गराउनु भयो भने त्यही झम्टेर आऊ भनेको। मैले अर्को पनि भिडियो प्रमाणको रूपमा प्रस्तुत गरेको थिएँ। आन्दोलनमा ढुङ्गा हान्दैछ एउटा आन्दोलनकारी, त्यो आन्दोलनकारीको बिचमा ढुङ्गा हान्दा हान्दै उसले जुन हातले ढुङ्गा हान्यो त्यही हातले गोजीबाट रिभल्भर निकालेर गोली हानेको। हेर्नु होला यहाँहरूले, भिडियो हेर्नु भएको छ नि होइन? धेरैको च्यानलमा आएको छ। मैले यही राष्ट्रिय प्रसारणबाट आएको पनि मैले प्रस्तुत गरेको छु। अदालतको इमेलमा पनि मैले चाहिँ त्यो सेन्ड गरिदिएको छु। धेरै प्रमाणहरू हेर्नुहोस्, पछिलाई काम लाग्छ भनेर। अदालतले मेरो सेन्ट आइटमबाट त हटाउन सक्दैन, यहाँबाट डिलिट गर्यो भने पनि इतिहासमा काम लाग्छ। यसैले त्यहाँ आन्दोलनकारी साथीहरू चाहिँ ओ यो त आन्दोलनकारी होइन रहेछ, यो त होइन सरकारी घुसपैठिया रहेछ भन्ने पत्ता लागेपछि उनीहरू त्यहाँ भागेको पुरै भिडियो प्रस्तुत गरेको छु। अब प्रमाण चाहिँ तपाईँले यसको यो अभियोग पत्रमा हेर्नु भने केही भेट्नुहुन्न। ल के के भेट्नु पर्थ्यो होला, प्रमाण भेट्नु पर्थ्यो भने यो पनि प्रस्तुत गर्नुभयो हाम्रो चाहिँ वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले। हाम्रो पत्रकार जहाँ जलेर मर्नुभएको छ उहाँको माथि एउटा 50 रुपियाँको नोट छ जो जलेको छैन। हेर्नुहोस्, हामीले प्रस्तुत गरेको प्रमाण है। त्यहाँ उहाँ मेडिटेसनमा बसे जस्तो आनन्दसँग बस्नु भएको छ। आगो लागेको मान्छे छटपटाउँछ, यताउता जान्छ, हो नि होइन? आगो लागेको मान्छे यसरी मरेको प्लेनभित्र पनि बसेको हुँदैन, सिटको पनि। हेर्नु, अब यी सबै प्रमाणहरू तपाईँले हेर्नु भने कहीँ केही पनि छुरी भेटिनु पर्थ्यो, ढुङ्गा भेटिनु पर्थ्यो, हतियार भेटिनु पर्थ्यो, केही न केही त भेटिनु पर्थ्यो नि। अब यो स्थिति भएको हुनाले प्रमाणको मूल्याङ्कन अदालतबाट हुन्छ भन्नेमा मैले छु।
होइन, अदालतबाट आदेश आउँदा प्रमाण त्यो चाहिँ के अरे कानुन मात्र नहेरेर नजिरहरू पनि धेरै कुरा हेर्ने गरिन्छ।
अब
त्यो नजिर चाहिँ कस्तो स्थापित हुन सक्ला अब यो?
कानुन मात्र हेर्न हुन्न भन्ने कुरो पनि मैले बताएँ। यहाँले बडा इम्पोर्टेन्ट कुरा सम्झाइदिनु भयो। मैले वाल्मीकीय रामायणको अयोध्याकाण्डको 29औं श्लोक श्रीमान समक्ष प्रस्तुत गरेँ, जहाँ कानुन मात्र हेर्ने होइन, तर्कशास्त्र मात्र हेर्ने होइन, न्यायशास्त्र मात्र हेर्ने होइन, हेर्ने भनेको धर्मशास्त्र पनि हो। धर्मशास्त्रेषु मुख्येषु विद्यमानेषु दुर्बुधा आन्वीक्षिकम मनुरक्तो तर्कविद्या निरर्थकम। कानुनशास्त्र तर्कशास्त्र मात्रै पढ्दा निरर्थक हुन्छ। धर्माधिकारी, दण्डाधिकारी, न्यायाधिकारीहरू, न्यायाधीशहरूले कसरी फैसला गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो शास्त्रले बताएको छ। श्रीमान मैले यो प्रस्तुत गरेँ, अहिले यहाँले सम्झाइ पनि दिनुभयो। त्यस कारण तर्कशास्त्रले मात्रै हुँदैन, कानुनले मात्रै हुँदैन, सिधा देखिनु पर्यो। जसलाई तपाईँको चाहिँ हत्याको अभियोग छ त्यो मान्छे पुरै भिडियो हेर्दाखेरि आएदेखि गएसम्मको देखिन्छ, उसले काहीँ पनि हातै चलाएको छैन त, होइन र? बरु उसलाई चाहिँ मान्छेहरू डन्ठा बोकेर गाडीमा हान्न आएका छन्, त्यसमा सजाय नै हुँदैन। यस्तो मुद्दा चलाइरहेछ सरकारले। गाडी भिड भएको ठाउँमा लगेको होइन कि गाडी लगेको ठाउँमा मान्छे दौडेर आएछन् गाडीसँग ठोकिन। हाम्रो सवारी ऐनमा हाम्रो चाहिँ कहीँ पनि यस्तो कानुनी व्यवस्था छैन जहाँ मान्छेलाई ठोकिन खोजेको होस् तर कुशलतापूर्वक गाडी अगाडि बढेको होस्, त्यहाँ मुद्दा चलाइयोस्।
पछिल्लो समय नेपालमा चाहिँ न्यायालयप्रति अलिकति विश्वास गुमेको जस्तो देखिन्छ। वीरगन्जमा न्यायाधीशको इजलासमा भित्रै पसेर दुईजना व्यक्तिले चाहिँ कालो मोसो छापेको भन्ने समाचारहरू आइरहेका छन्। यहाँलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अदालतले आफ्नो साख जोगाउनका लागि अदालतमा न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ हेर्नुहोस्। यो स्थिति भएको हुनाले न्यायाधीशहरू अघि मैले भने शास्त्र बमोजिम त्यही आन्वीक्षिकी जो भने त्यो प्रयोग नभएपछि यस्तो स्थिति हुन्छ र यसलाई बचाउनका लागि जति स्वच्छ आलोचनाहरू गरिन्छ त्यसलाई पनि पचाउन नसक्ने मान्छेहरू त्यहाँ छन्। यसले केवल सरकार मात्रै होइन, अदालत भनेको त सरकारको पनि गुण दोषका आधारमा तपाईँको सजाय गर्न सक्ने त्यो क्षमता, त्यो क्यापासिटी भएको इन्स्टिट्युसन हो नि त। यसो भएको हुनाले यसप्रतिको विश्वासलाई घात गर्ने काम कसले गर्यो? जसले सरकार जसको भयो। अहिले हेर्नुहोस् न, यत्रो समय लाग्छ कुनै रिटको तपाईँको चाहिँ 4.5 वर्षसम्म फैसला हुन, अनि उनीहरूलाई चाहिएको चाहिँ रातारात हुन्छ, अनि यस्तो हुन्छ।
संवैधानिक नियुक्ति, गैर कानुनी नियुक्ति अब असार 18 गतेलाई सर्यो।
यो भएपछि देखिन्छ नि, प्रश्न देखिन्न। अनि
लागिरहेको छ क्या।
होइन, राज्य यसरी बरम न राज्यम न कुराज राज्यम, कुराज्य भयो भने राज्य ध्वस्त गरिन्छ एकचोटि, कुरै छैन नि। शास्त्रले मलाई भनेको छ, ईश्वरले अन्यायका विरुद्ध बोल भनेर जन्माएको हो नि त, त्यसरी पठाएको हो नि त। यो फ्याट्ट कहाँबाट आउँछ? बरम न राज्यम न कुराज राज्यम, योजना छ नि त। त्यसमा गलत भयो भने फेरि सँगसँगै भनिन्छ तपाईँको।
अबको राजावादी आन्दोलन चाहिँ स्वागत नेपालले गर्ने भन्ने कुरा आएको छ नि, यसलाई प्रश्न पारिदिनु न।
म विनम्रतापूर्वक निवेदन गर्छु, राजावादी राजावाद भन्ने हुँदैन। संसारको कुनै पनि विश्वविद्यालयमा मार्क्सवाद, लेनिनवाद, माओवाद, पुँजीवाद, साम्यवाद, समाजवाद पढाए जस्तो राजावाद पढाइँदैन। राजावादी नै हुँदैन। राज संस्थावादी, राष्ट्रवादी, देशभक्त हुन्छन्। अब अर्को कुरा चाहिँ बडा विनम्रतापूर्वक मैले यहाँहरूमध्ये कतिपय साथीहरू पनि हुनुहुन्थ्यो, म नेपालको मात्रै होइन विदेशीको अल जजिरासम्मको पनि होइन न्युजका लागि काम गरेको रिसर्चको टिममा हो नि। संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुनको चाहिँ इन्टरभ्यू गरेको पत्रकार हो, जापानका प्रधानमन्त्री योसिरो मोरीको इन्टरभ्यू गरेको पत्रकार हो, एमनेस्टी इन्टरनेसनलको अध्यक्ष तपाईँको पियरे सानेको इन्टरभ्यू गरेको पत्रकार हो। मैले कहीँ पनि पत्रकारिता गर्दाखेरि समीक्षा बैठकमा मिडिया राखेर गरेको देखेको छैन। हामी पनि जान्छौँ, तर त्यहाँ पहिला हामीलाई फोटो खिच्न दिन्छन्, हामी खिच्छौँ, एकछिन भिडियो पनि खिच्छौँ, अनि पछि है भनेर भनेपछि अनि पछि फेरि बैठक सकेपछि गर्छौँ। सबैको केन्द्रीय समितिको पनि त्यही गर्छौँ नि। अब यहाँ चाहिँ टिभीमा अनुहार देखाउनु पर्ने केही भयो के नेताहरू जसलाई पुरै बसेर त्यहाँ के थियो भने युवाहरूले सरकारले जारी गरेको निषेधाज्ञालाई अवज्ञा गर्छौँ हामी, अब यस्तो कार्यक्रम ल्याउनुपर्छ भनेर सुझाव दिँदै थिए।
त्यो सुझाव चाहिँ उनीहरूले क्यामेराका अगाडि दिँदाखेरि अस्ति तिनकुनेमा जस्तो भिडियो हेरी हेरी समायो नि, भिडियो हेरेर समाउँछ भनेर बोल्न सक्दैनथे। अनि त्यसरी युवाहरूलाई बोल्न नदिने, आफू मात्रै बोल्ने गरेपछि मैले मिडियाको सम्बन्धमा व्यवस्थापन गर्न खोज्दा एकजना व्यक्तिले, होइन सिधा भनौँ कमल थापाज्यूले त्यो कार्यक्रम बिथोल्नका लागि उहाँले समीक्षा बैठकमा पनि मिडिया राख्नुभयो। मैले भने मिडिया राख्नुहुन्न, सबै युवा साथीहरूले मलाई साथ दिनुभयो। त्यो साथ दिइसकेपछि उहाँ बोल्न खोज्दै हुनुहुन्थ्यो, युवा साथीहरूले बोल्न दिनु भएन। भएको यति हो नि त, होइन?